राजा, राजनीतिक दल र नवयुवा पुस्ताको बीच नवीन सम्झौता नभई मुलुकले निकास नपाउने धारणा राख्दै आएको राष्ट्रिय प्रजातन्त्र पार्टीले फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनलाई रणनीतिक रूपमा उपयोग गरेको छ। आइतबार काठमाडौँ जिल्लाका उम्मेद्वार साक्षात्कार कार्यक्रममा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पुरानै व्यवस्थामा हुन लागेको चुनावले देशको समस्या समाधान गर्न नसके पनि देशलाई थप सङ्कटबाट बचाउनका लागि पार्टी चुनावमा होमिएको बताए। उनले देश रहने कि नरहने अवस्था रहेकाले देश बचाउनका लागि पनि राप्रपालाई मत दिनुपर्ने भन्दै काठमाडौंको 10 वटै निर्वाचन क्षेत्रबाट जित निकाल्ने दाबी समेत गरे।
काठमाडौँमा जित्ने कुरा गर्दाखेरि 5 सिट होइन 10 सिट जित्ने हो, सिङ्गो उपत्यका जित्ने हो। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले देश जित्ने हो। हामी मेची महाकाली जित्दैछौँ र राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनाव जित्छ, आफ्नो मान्यता स्थापित गर्छ।
कार्यक्रममा क्षेत्र नम्बर 5 का उम्मेद्वार कमल थापाले जनताले चाहेको आमूल परिवर्तन र भ्रष्ट शासक र भ्रष्ट व्यवस्था परिवर्तन गर्ने बताए। उनले घर दैलो कार्यक्रममा पुग्दा युवादेखि आम जनताले हिन्दू राष्ट्र र राज संस्था खोजेको उल्लेख गरे।
काठमाडौँ क्षेत्र नम्बर 5 का जनताको माझमा सम्पर्कमा छु, उनीहरूको कुरा सुनिराखेको छु र उनीहरूबाट जुन किसिमको उत्साह मैले पाएको छु, जहाँ हामी भोट माग्न गएका छौँ, अधिकांशले हामी हिन्दू राष्ट्र चाहन्छौँ भन्छन्, अधिकांशले अब राजा नभइकन हुँदैन भन्छन्। केवल बुढापाकाले मात्र होइन, हिन्दू राष्ट्र र राज संस्थाको चाहना अहिले सबैभन्दा बढी युवाहरूले चाहिँ खोजिराखेका छन्।
कार्यक्रममा काठमाडौँ क्षेत्र नम्बर 1 का उम्मेद्वार रविन्द्र मिश्रले नेपालमा राज संस्था अति आवश्यक भइसकेको दावी गरे। उनले पुराना पार्टीको नेतृत्वले गर्दा आम जनताले दुःख पाएकाले अब जनताले सचेत भएर मतदान गर्नुपर्ने बताए।
त्यो लोकप्रियतावादको फेरो समाउँदा या पुरानो पार्टीको फेरो समाउँदा फेरि नेताले सुख पाउँछन् र जनताले दुःख पाउँछन्। त्यस कारणले त्यो काम नगरौँ। राप्रपाको जुन वैचारिक स्पष्टता छ र जुन सुशासनमा बारेमा राप्रपाको प्रतिबद्धता छ, त्यसलाई आम नेपाली जनताले सम्मान गरिदिनु पर्ने भन्ने अर्को आग्रह हो।
कार्यक्रममा राप्रपाका काठमाडौँका उम्मेद्वारहरूले संसदमा राप्रपा जस्तो सुस्पष्ट विचार भएको शक्ति कमजोर भए देश झन ठूलो दुर्घटनातर्फ जाने भन्दै मतदाता सचेत हुनुपर्ने बताएका थिए। देशलाई थप द्वन्द्वमा जान नदिन र स्थिरता कायम गर्न पनि राप्रपालाई मत दिनुपर्ने उनीहरूको तर्क छ। एबी न्युज खबरका लागि पारस श्रेष्ठको रिपोर्ट।